होमस्टे धेरै गाउँहरूमा एउटा जात अथवा एउटा समुदायले सञ्चालन गरेको होमस्टे अलि सहिलोसँग फस्टाएको छ। तर हाम्रो होमस्टे हामीले सामुदायिक होमस्टे मात्र नभइकन समावेशी होमस्टे गर्न खोज्यौँ। त्यसको कारण के हो त भनेदेखि होमस्टे गाउँमा सञ्चालन गर्ने, तर केही व्यक्ति, एउटा व्यक्तिको कारणले होमस्टे बिग्रन सक्छ, असफल हुन सक्छ। किनभने होमस्टेका निश्चित दायराहरू छन्, निश्चित दायित्व र जिम्मेवारीहरू छन्। त त्यसका लागि होमस्टे पकाएर खुवाउने मात्रै कुरा होइन, होमस्टे सञ्चालन गर्नुको लागि पोखराबाट नै सबै चिज किनेर ल्याएर यहाँ उसिनेर भुटेर फ्राई गरेर मात्रै खुवाउने हो भने यहाँहरूलाई चाहिँ कालाबाङसम्म यत्रो खर्च गरेर आउनुपर्ने कारण किन? त्यसैले होमस्टेमा केही न केही फरक क्रियाकलापहरू हुन्छन्, जस्तो कि आज हामीहरूले यहाँलाई फुलमालाले स्वागत गरेको छौँ। यो फुलमाला स्वागत यो गुरुङहरूको मात्र होइन, ब्राह्मणको मात्र होइन, यो नेपाली मात्रको सबैको एउटा साझा कल्चर हो। र हामीले यहाँनिर यो समावेशी होमस्टे गर्न खोजेको कारण किन हो त भनेदेखि एक थरी कमाएर खाइराख्ने, एक थरी टोलो टोलो हेरिराख्ने, एक थरी आँसु झारिराख्ने, यस्तो अवस्थामा होमस्टे फस्टाउन सक्दैन। किनभने होमस्टे सञ्चालन गर्दाखेरिमा होमस्टे बिगारिदिने हो भने एउटा टोक्ने कुकुर चाहिँ बाटोमा छोडिदिए पुग्छ। होटेलमा तपाईँ हामी जाँदाखेरिमा एउटा होटेलले हामीले पैसा तिरेर जान्छौँ, एक कप चिया खाँदाखेरि पनि टाइमली दिएन अथवा चाहिँ अलिकति त्यहाँको सर्भिस मन परेन भने त्यो होटेलको मात्र बदनामी हुन्छ। तर होमस्टेमा एउटा घरले मात्र बेइमानी गरिदियो अथवा उसको सेवा राम्रो भएन अथवा उसका बोली वचन र व्यवहारहरू राम्रो भएन भनेदेखि सारा चाहिँ बदनामी हुन्छ। उदाहरणको लागि हामीसँग अहिले 18 घर होमस्टे मध्येमा 11 घर गुरुङ समुदायको, 6 घर ब्राह्मण समुदायको र एउटा दलित समुदायको होमस्टे छ। त्यसको कारण के हो त भनेदेखि सबैले अवसर चाहिँ प्राप्त होस्, सबैले गरिखाने होस् र एउटाले अर्कालाई चाहिँ दागी र रिसिभी गरिराख्नु पर्ने अवस्था नहोस्। र त्यसको साथसाथ के भने होमस्टे एउटा व्यक्तिले मात्र, एउटा परिवारले मात्र कमाएर खाने पेसा नभइकन।